एउटा धुमधाम हल्ला चलेको छ, नचाहिँदो हल्ला। मैले अस्ति पार्लियामेन्टमा पनि भने, बहुविवाह गर्न स्वीकृति दिने भए, सरकारले स्वीकृति दिने भयो, संसदमा ल्याउने भए, पास हुने भयो भनेर बहुविवाहलाई मान्यता आजको समाजले दिन्छ भन्ने कुरो नै सोच्न सकिने कुरै होइन। त्यो एकजना अभियन्ता एउटी चेली मसँग आइपुग्नुभयो र बडो चर्को स्वरमा भन्नुभयो, हेर्नुहोस् यो बहुविवाह हामी कुनै हालतमा मान्दैनौँ। कसले गर्न लागेछ बहुविवाह? कानुन बनाउन लागि भन्ने कसले बनाउन लागेछ कानुन? मलाई त थाहा हुनुपर्ने। क्याबिनेटले पास गरेर अनि संसदमा पठाउने हो विधेयक, क्याबिनेटले पास गरेका छैन। अनि यो कहाँबाट आयो तपाईँ कहाँ यो सूचना? यो भइसक्न आँट्यो, हुनै आँट्या छ, यो कुनै हालतमा मान्दैनौँ, कुनै हालतमा हुन दिन्नौँ। उहाँ अलिकति चर्कै स्वरमा उफ्रिनु। मैले भने यस्तो कहीँ कतै भएको केही पनि छैन। अनि उहाँको स्वभाव अनुसार उहाँ र मेरो एकछिन संवाद भयो, त्यसपछि उहाँ फर्किनु। यस्तो हल्लाका पछाडि चाहिँ नलागौँ। हामीले यहाँ लोकतान्त्रिक गणतन्त्र भनेका छौँ, डेमोक्रेटिक रिपब्लिक। यो रिपब्लिक मात्रै होइन, डेमोक्रेटिक रिपब्लिक। डेमोक्रेटिक रिपब्लिकमा प्रतिगमन हुन सक्दैन। त्यसकारण हाम्रा कानुनमा, हाम्रा संहिताहरूमा, हाम्रा ऐनमा हामीले प्रतिगमन हुँदैन भन्ने कुराको प्रत्याभूति गर्न सक्छौँ। सरकारले प्रतिगमनकारी कुनै कानुनको मस्यौदा संसदमा पठाउँदैन। हेर्न छुटेको होरेको कुनै कारणवश काहीँ कतै कमी हुन सक्छ, त्यसै कारण त संसद छ, छलफल गरेर त्यत्रो जनप्रतिनिधिहरूले छलफल गरेर पारित गर्ने।